दुरबस्तिको शिशिर ऋषिराम पोखरेल हार्दिक नमन गर्दछ। आजको विशेष कार्यक्रम यसकारण पनि छ कि हाम्रो आदिकवि भानुभक्त आचार्यको 204औं जन्मजयन्ती तथा हाम्रो यति भए पुग्छका सर्जक जे सागरजीको यति भए पुग्छ भन्ने पुस्तकको लोकार्पण, साथै यो गरिमामय हाम्रो डबलीको एक वर्ष पुरा भइसकेको छ। यो गरिमामय प्रस्तुतिलाई हाम्रो आतिथ्यलाई स्वीकारेर यहाँसम्म अब पालिदिनु भएर महामहिम नेपाली राजदूत पनि सहभागी भएको कारणले पनि निकै विशेष जस्तो लागिरहेको छ। यसको लागि धेरै धेरै धन्यवाद। नेपाली साहित्यको फाँटमा गजलकार श्री जे सागरको किताब पनि आएको छ। अब हामी यसमा पनि नजर डुलाउन पाउनेछौँ। मैले समय धेरै लिन चाहिनँ र म एउटा आफ्नो प्रस्तुति सुरु गर्न गएँ। एउटा सानो मुक्तक छ पहिला। मन मुटु र छाती सबै धक धक हुन्छ, मन मुटु र छाती सबै धक धक हुन्छ, भन्ने भन्दा नि सुन्ने यहाँ तीन छक हुन्छ। मन मुटु र छाती सबै धक धक हुन्छ, भन्ने भन्दा नि सुन्ने यहाँ तीन छक हुन्छ। भो म केही लेख्दिनँ तिम्रो बारेमा, आहा, भो म यहाँ केही लेख्दिनँ तिम्रो बारेमा, आहा, लेख्यो भने मुक्तक मान्छे उत्तेजक हुन्छ। मन मुटु र छाती धक धक हुन्छ, भन्ने भन्दा नि सुन्ने यहाँ तीन छक हुन्छ। हस्त धन्यवाद। र मेरा गजल आज एउटा मात्रै गजल वाचन गर्ने चाहिँ ऊ भएको छ। त्यसको लागि मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ नि। यो राति हिजो बेलुका राति सुरेश भाइलाई भेटेपछि अब नयाँ गजल त एउटा लेख्नै पऱ्यो भनेर गजलको रूप दिएको छु र गजल यस्तो छ है त। जीवन छ जस्तो लाग्छ, जीवन छ जस्तो लाग्छ, धड्कन छ जस्तो लाग्छ, जीवन छ जस्तो लाग्छ, धड्कन छ जस्तो लाग्छ, मलाई त यार पत्थरको नि मन छ जस्तो लाग्छ, जीवन छ जस्तो लाग्छ, धड्कन छ जस्तो लाग्छ। टोलाउने मात्र बनाउँदा, टोलाउने मात्र बनाउँदा, कहिले हाँस्न नसिकाउँदा, टोलाउने मात्र बनाउँदा र कहिले हाँस्न नसिकाउँदा, मेरा पुर्खाको यो बालुवामा कफन छ जस्तो लाग्छ, जीवन छ जस्तो लाग्छ, धड्कन छ जस्तो लाग्छ, मलाई त यार पत्थरको नि मन छ जस्तो लाग्छ। खुसी त बस एक पलको पाहुना भयो आयो गयो, खुसी त बस एक पलको पाहुना भयो आयो गयो, पीडासँगै तिम्रो मेरो मिलन छ जस्तो लाग्छ, जीवन छ जस्तो लाग्छ, धड्कन छ जस्तो लाग्छ। मैले जब पुजारी भन्दा मलामी शान्त देखेदेखि, मैले जब पुजारी भन्दा मलामी शान्त देखेदेखि, घाटमा बरु मानव जीवन दर्शन छ जस्तो लाग्छ, जीवन छ जस्तो लाग्छ, धड्कन छ जस्तो लाग्छ, मलाई त यार पत्थरको नि मन छ जस्तो लाग्छ। र अन्तिम यो शेर छ, शिशिर फेरिए पात्रा फेरिए तर सपनीमा उही देख्दा, शिशिर फेरिए कैयौँ शिशिर फेरिए पात्रा फेरिए तर सपनीमा उही देख्दा, सही है, शिशिर फेरिए पात्रा फेरिए तर सपनीमा उही देख्दा, भुल्नेको अझै यो छातीमा स्पन्दन छ जस्तो लाग्छ, जीवन छ जस्तो लाग्छ, धड्कन छ जस्तो लाग्छ, मलाई त यार पत्थरको नि मन छ जस्तो लाग्छ। खुसी त बस एक पलको पाहुना भयो आयो गयो, खुसी त बस एक पलको पाहुना भयो आयो गयो, पीडासँगै तिम्रो मेरो मिलन छ जस्तो लाग्छ। हस्त धन्यवाद।